नारायणम। आज हामी यस पवित्र पूज्य भूमि देवघाट धामको वृद्धाश्रममा छौँ र अहिले हामीसँग हुनुहुन्छ समाजसेवी, सेवाको भाव राख्ने अत्यन्तै मनकारी डोलराज न्यौपानेज्यू हुनुहुन्छ। त्यस्तै गरेर सरिता न्यौपानेज्यू, के अरे बर्दघाट नगरपालिका वडा नम्बर 10 स्थायी बसोबास भई हाल दिल्ली बस्नुहुने डोलराज न्यौपाने, सरिता न्यौपाने, सुरज न्यौपाने साथै सम्पूर्ण न्यौपाने परिवारबाट, त्यस्तै गरेर बुद्धि प्रसाद भट्टराई हुनुहुन्छ, तिलु शर्मा हुनुहुन्छ, लालबहादुर दाई हुनुहुन्छ, सबैजनाले सम्पूर्ण भट्टराई तथा न्यौपाने परिवारबाट स्वर्गीय ओम प्रसाद भट्टराई, खगीसरा भट्टराई तथा बालकृष्ण न्यौपानेको स्मृतिमा वृद्धाश्रममा रहनुभएका पितृ समानका वृद्ध बुवा आमाहरूलाई न्यानो कपडा वितरण गर्न भनेर आउनुभएको छ। हामी सबैजनाले कामना गरौँ, उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गरौँ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै वृद्धाश्रममा आएर जुन यो सेवा भाव लिएर वृद्धाश्रममा आउनुभएको छ, यो कुनै सानो कुरा होइन। यसको लागि हामी वृद्धाश्रम व्यवस्थापन समिति, वृद्धाश्रम परिवार यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण बुवा आमाले सम्पूर्ण भट्टराई तथा न्यौपाने परिवारमा सुख शान्ति समृद्धि शुभ आशीर्वाद शुभकामना प्रदान गरिदिनु होला र यहाँहरूलाई पनि वृद्धाश्रममा स्वागत गर्दछु। हजुर बोल्नुहुन्छ। त्यस्तै गरेर बुवा आमासँगै आएर आफ्ना केही कुराहरू भनाइराख्न, केही कुराहरू हजुरहरूसँग।
नमस्कार नारायण बुवा। आज हजुरहरूको सामुन्ने यसरी उपस्थित हुन पाएँ, धेरै खुसी लागेको छ। यस बर्दघाट नगरपालिकामा हामी बस्दै गर्दा गरे तापनि र हामी हाल दिल्लीमा बस्छौँ र यहाँ मेरो बुवा आमा देवघाट हजुरहरूकै सामुन्ने यस्तै वृद्धाश्रम त थिएन, राधाकृष्ण मन्दिरको नजिकै हाम्रो
धर्मशाला
बुवा आमा बस्नुहुन्थ्यो र यहाँ तपाईँहरूसित आउने जाने यताउता बुवा आमाको गर्दा यस्तो मेरो बुवा आमा जस्तै लागेर हजुरहरूलाई पनि मेरो बुवा आमा, हजुरहरू पनि बुवा आमा होइन, हामी सबैको बुवा आमा हजुरहरू आज यो देवघाट आश्रममा आएर आज हजुरहरूले यस्तो राम्रो पाउनु भएको छ, उहाँहरूले एकदम सेवा गरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो आश्रममा तपाईँहरू घर परिवार बनेर बस्नु भएको छ र हामी यहाँ हजुरहरूको सामुन्ने यसरी उपस्थित हुन पाउँदा र हामीले बुवा आमा भेटे सराबर बुवा आमा भेटियो, मलाई यसमा धेरै गर्व लाग्छ र हजुरहरूको लागि धेरै त केही गर्न सकिनँ होला, सक्दिनँ, तर पनि एउटा सानो बुवा आमाको नामबाट हजुरहरूलाई एउटा सानो कम्बल वितरण गर्न आएका छौँ हामी दिल्लीबाट। हामी सब परिवार सहित आइएको छ, अब दाई भाउजू र मेरो परिवार र यहाँ उपस्थित भएका छौँ। त्यसको लागि अब हजुरहरूले आशीर्वाद दिनुहोला भन्न चाहन्छु।